योहो टेलिभिजन एचडी हेरिरहनु भएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा, हिमाली मन्थनको अर्को अङ्कमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपालको पर्वतीय पर्यटनको महत्त्वपूर्ण धरोहर नेपाल माउन्टेनियरिङ एसोसिएसन एनएमए को भर्खरै निर्वाचन सम्पन्न भएको छ। नयाँ निर्वाचित कार्य समिति आउनु भएको छ। हामीले नेपालको पर्वतीय पर्यटनको कुरा गरिराख्दाखेरि समग्रमा पर्वतीय पर्यटनको प्रवर्धन, त्यो सँगसँगै हिमाल, पर्वतारोही, हिमाली क्षेत्रको वातावरण संरक्षण सबका विषयहरू एनएमए मार्फत गर्नुपर्छ भनेर भनिराख्दाखेरि चाहिँ एनएमएले जुन ढङ्गले काम गरिराखेको छ त्यो पूर्ण छ अथवा कहाँ चाहिँ चुकिराखेको छ, के गर्नुपर्छ, चयन भएर आएका नयाँ कार्य समितिको योजनाहरू के कस्ता छन् र समग्रमा नेपालको पर्वतीय पर्यटनलाई व्यवस्थित र प्रभावकारी बनाउन के गर्नुपर्छ, आज हामी यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि भर्खरै एनएमए को निर्वाचनबाट निर्वाचित अध्यक्ष, वरिष्ठ पर्यटन व्यवसायी, उहाँ यसअघि पनि विभिन्न सङ्घ संस्थाहरूमा रहेर पनि काम गरिसक्नु भएको छ। त्यसबाहेक Himalayan Sherpa Adventure, Heli Everest, Khangri Adventure, Himalayan Sherpa अस्पताल लगायत विभिन्न व्यवसायमा सामाजिक त्यो सँगसँगै व्यावसायिक रूपमा आबद्ध व्यवसायी हुनुहुन्छ, वरिष्ठ पर्यटन व्यवसायी र एनएमएका नवनिर्वाचित अध्यक्ष फुर ग्याल्जे शेर्पाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर्वप्रथम स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
सर्वप्रथम धेरै धेरै बधाई दिन चाहन्छु।
एकदम धन्यवाद हजुर, thank you.
र सुरुवात चाहिँ जसो सरसर्ती हेर्दाखेरि त्यो बेलादेखि काम गर्नुभएको पर्यटन क्षेत्रमा लगभग 3 दशक 4 दशक भइसक्यो।
4 दशक।
लगभग पर्यटनसँग जोडिएका संस्थाहरूमा पनि सबैमा काम गर्नु भइसकेको छ।
मोटामोटी सबै ठाउँमा गरियो हजुर।
तानमा एनएमएमा पनि सदस्य भएर पनि काम गर्नु भइसकेको योभन्दा अगाडि पनि।
हजुर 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 हजुर।
अध्यक्षमा नै चाहिँ किन आउनुपर्ने रहेछ? अध्यक्ष नै बन्नको लागि चाहिँ त्यो निर्वाचनको बेलामा जुन तछाड मछाड गरेर निर्वाचन लडिन्छ, चुनाव जितिन्छ, त्यसपछि आएका अध्यक्षहरूको सरसर्ती हेर्ने हो भने समग्रमा पर्यटकीय सङ्घ संस्थाहरूको अवस्था लगभग दयनीय नै छ। तपाईँलाई चाहिँ के कुराले चाहिँ हुटुटी जाग्यो म एनएमएको एकचोटि अध्यक्ष नै खान्छु भन्ने चाहिँ त्यहाँबाट सुरुवात गर्न चाहन्छु।
होइन, तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। अब मेरो चाहना हो एउटा त ठुलो कुरा चाहिँ अब नेपालको माउन्टेन टुरिज्ममा अब म हिमालमै हुर्किएँ होइन, मेरो बाल्यकाल हिमालमै बितेँ। हिमालको त्यतिखेरको जतिखेर म सानो थिएँ, 40-45 वर्ष पहिलेको उमेरको, 50 वर्ष उमेरमा चाहिँ त्यतिखेर त्यस बखतको पर्यटनको अवस्था, त्यस बेलाको चाहिँ वातावरणको अवस्था र अहिलेको पर्यटनको अवस्था र वातावरणको अवस्था, यो जम्मै कुराहरू मैले नजिकबाट निहालेको छु। सँगसँगै मैले मेरो अध्ययन अध्यापनको समयमा पनि म पर्यटन यो माउन्टेन टुरिज्मसँगै आबद्ध भएर यहीसँगै कामहरूमा चाहिँ म समानान्तर रूपमा काम गर्दै आएको छु। अब मेरो लामो समयसम्म भयो यसमा र मैले यो पर्वतीय पर्यटन बाहेक त्यसलाई त्यहाँबाट निस्केर मैले अरू कामहरूमा अरू विधामा मैले चाहिँ हात हालिनँ भनेपछि यसमा मेरो लामो सम्बन्ध, मेरो लामो चाहिँ समय मैले त्यहाँ व्यतीत गरेको छु।
अनुभव छ भनौँ।
मैले टानमा महासचिव, उपाध्यक्ष, अब एनएमएममा पनि सदस्य तौरले पनि छन् भएको छ। मेरो थुप्रै कामहरू भएकोले सम्भव अब मलाई लाग्थ्यो, मलाई योभन्दा पहिले पनि मेरो साथीहरूले चाहिँ आग्रह गरेका थिए त्यहाँको अध्यक्षको लागि, तर मैले भने अब अझै म केही समय अझ पनि म व्यवसायमै रम्छु होइन, व्यवसायमा रमिसकेपछि अनि अलिक पछि टाइम आइसकेपछि गर्छु भन्ने मेरो उद्देश्य थियो। मेरो उद्देश्य चाहिँ यो नेपाल पर्यटन सङ्घ भनेको चाहिँ यस्तो संस्था हो जसले चाहिँ नेपालको टोटल माउन्टेन रिजन र हिमालय क्षेत्रमा बसोबास गर्ने हिमाली भेगका चाहिँ जनसमुदायको निमित्त र पर्वतारोहण क्षेत्रमा इन्भल्भ हुने चाहिँ पेसाकर्मी, मजदुर, आरोही, पर्वतारोही सबैको निमित्त र नेपालको पर्वतीय क्षेत्रलाई बुझ्ने, त्यो ठाउँमा बस्ने र नेपालको माउन्टेन अल्पाइनलाई बुझ्ने, मन पराउने र त्यहाँ गएर रम्ने ती साथीहरू, ती टोटल समुदायको निमित्त सरकारसँग बसेर, सरकार र त्यसको बिचमा बसेर चाहिँ बिचमा चाहिँ अब समन्वयात्मक भूमिका निर्वाह गर्ने चाहिँ काम यो एनएमएको। त्यो कुरा चाहिँ अझ बढ्दा मभन्दा अघिल्लो चाहिँ मेरो मित्रज्यू अब अग्रज दाइहरूले पनि थुप्रै काम गर्नुभएको छ, तर मलाई लाग्छ म त्यहाँ बस्यो भने अझै मेरो आफ्नै किसिमबाट मैले जुन कुराहरू देखाएको छु, जुन कुराहरू चाहिँ अलिकति म त्यहाँ चेन्ज गर्न सक्छु भन्ने मैले सबै म क्लोजली वाच गरिरहेको थिएँ। नेपाल पर्यटन सङ्घको गतिविधि, टानका सबै मैले हेरिरहेको छु, मैले अध्ययन गरिरहेको छु। त्यो अर्थमा चाहिँ म यी कुराहरू चाहिँ म एड्रेस गर्न सक्छु, हजुर गर्न सक्छु भन्ने मेरो चाहिँ थियो।
के फरक गर्न सक्छु भन्ने
र it's the right time, अब यो चाहिँ अहिले चाहिँ राइट टाइम हो, so I can give it back, किनकि मैले जानेको विषय यही हो नि। र म त्यहाँ बसेर चाहिँ म सरकारसँग बसेर विशेष गरेर चाहिँ पोलिसी बनाउने कुरामा, नीतिगत कुराहरूमा म बसेर चाहिँ यो टोटल इन्डस्ट्रीको, माउन्टेन टुरिज्म इन्डस्ट्रीको विकास वृद्धि गर्ने, संस्थागत विकास गर्ने र मजदुर व्यवसायी अनि व्यवसायलाई कसरी लाभान्वित गराउने, व्यवसायी र मजदुर आरोहीहरूको हितमा कसरी काम गर्न सक्छ, यो कुराहरू चाहिँ I think it's time, the time come now, अहिले समय आयो जस्तो मलाई लाग्छ। यतिखेर गएर म गर्छु भन्ने उद्देश्य के भयो। अनि मैले चाहिँ त्यसको लागि अनि यसो सोचेँ, अब चाहिँ it's right time to go। त्यो भएर चाहिँ अनि मैले चाहिँ त्यति अब यसपालि चाहिँ म यो अध्यक्षको चाहिँ भूमिका निर्वाह गर्छु भनेर अनि म अगाडि बढेँ।
र जित्नु पनि भयो।
हजुर,
लागेको थियो तपाईँलाई? उत्तिकै कम्पिटिटर हुनुहुन्थ्यो तपाईँको प्रतिस्पर्धी पनि।
होइन, मलाई लागेको थियो म जित्छु नै भन्ने थियो, किनकि सम्भवतः अधिकांश मेम्बरहरूले खोजेको चाहिँ अहिले चाहिँ हिमाल र हिमाली क्षेत्रका इस्युहरूलाई उठान गर्न सकुन्, त्यस्ता व्यक्ति आउन् र ठाउँमा गएर चाहिँ बोल्न पनि सक्ने, इस्युलाई बुझेका र बुझाउन सक्ने खालका नेतृत्व चाहिँ चाहिन्छ भन्ने थियो। मलाई थुप्रै ठाउँका साथीहरूले चाहिँ अब होइन तपाईँको राइट टाइम हो, तपाईँ आउनुहोस् भन्ने थियो र म आफू पनि कन्फिडेन्ट थियो, म सक्छु भन्ने थियो। तर अब फेरि यहाँ एउटा पोलिटिकली एउटा छ होइन, फेरि यो संस्था चाहिँ नितान्त म चाहिँ व्यावसायिक नै हिसाबमा चल्नुपर्छ भन्ने विचार थियो मैले चाहिँ। त्यही भएर मैले आफूले ट्राई गरेँ। पछि अब फेरि ठुलै राजनीतिक दलका साथीहरू जो इन्भल्भ थियो उहाँहरूको अर्को समूह गठन भयो र त्यो अर्थमा अब म त चाहिँ म स्वतन्त्र व्यक्ति, म कुनै पनि राजनीतिक दलसँग चाहिँ म आबद्ध छुइनँ। त्यो भइसकेपछि यो ठुलो दलहरूका साथीहरूसँग सामु त मेरो त ठुलो चुनौती छ नि, उहाँहरूसँग लड्नु भनेको त मैले त फलामको चिउरा चपाउनु जस्तो हुन्छ नि। त्यो भएर फलामको चिउरा थियो, मलाई गाह्रो थियो। अब मसँग चाहिँ अब
गठबन्धनलाई हराएर माओवादी र रास्वपा मिलेर जित्यो भन्दै हुनुहुन्छ, प्यानलै जितेको भएर भन्नु।
अनि त्यो चाहिँ गलत कुरा हो। त्यो सम्भव माओवादीको साथीहरूले मलाई सहयोग गर्नुभयो,
सहयोग सबैले गर्नुभएको छ तपाईँको,
रासोपाको साथीहरूले सहयोग गर्नुभयो, एमालेका साथीहरू त म हाम्रो चाहिँ फुर्बा दाईको निमित्त हामी चाहिँ जुनसुकै लेभलको कारबाही हामी भोग्न तयार छौँ, त्यो समूह नै निस्केर आए। काङ्ग्रेसका साथीहरू मेजोरिटी साथी नै आएर चाहिँ हामीलाई सहयोग गर्नुभयो। यो माओवादी र रास्वपा मात्र होइन कि सबै व्यवसायी साथीहरू जसले चाहिँ यो व्यवसायको हितको निमित्त हुनुपर्छ र यहाँ चाहिँ राइट पर्सन आएर राइट कामको निमित्त चाहिँ कुरा उठान गर्न सक्ने व्यक्ति चाहिन्छ भन्ने कुरा चाहिँ राख्नुभयो।
व्यवसायीको अवश्य हुनुभएको छ,
ती साथीहरूको जम्मा चाहिँ यहाँ त मकहाँ आएर सहयोग गर्नुभयो र यहाँ कुनै पोलिटिकली एलायन्सेस यो चाहिँ गलत कुरा हो,
ढुक्क भयो।
एकदम त्यो सत्य कुरा होइन।
अहिले बजारमा जे हल्ला चलाएको छ त्यो गलत रहेछ।
त्यो अब ठिक छ बन्नु हो हो नि त एमालेकै साथीहरू हो नि त नि पार्टीका।
कतिपयले कारवाही पनि भोगिराख्नु भएको छ त्यो भएर पनि।
र अब त्यसै स्थितिले त्यो भावनाले अब जुन हल्ला कुनै बेला हल्ला सत्य हुनसक्छ, कुनै बेला असत्य हुनसक्छ
एउटा सामान्य पोर्टरदेखि तपाईँहरू जस्तै व्यवसायीहरू के रहेछ, के के कुरा चाहिँ पत्ता लगाउनु भयो त यो बिचमा चाहिँ?
होइन। म सबै तब्कासँग बसेँ, सबै समूहसँग बसेँ, सबै धेरै समुदायको साथीहरूसँग बसेँ होइन, अब व्यवसायीसँग बसेँ र मेरो टिम पनि त्यसै फर्म भएको छ। व्यवसायी चाहिँ साथी, अब्बल व्यवसायी साथीहरू, आरोही, अब मजदुरको साथी पनि थियो होइन। सबै साथी मैले भेटौँ भनेर मेरो टिम पनि त्यसै भने कि सबैको प्रतिनिधित्व होस् भनेर, ताकि हामीले भोलिको दिनमा विभिन्न संस्थासँग कुरा गर्न सकौँ। र त्योभन्दा ठुलो कुरा त ती संस्थाबाट चाहिँ प्रतिनिधित्व भएर आइसकेपछि त हामी त भित्रै छलफल गर्न सक्छौँ नि। ती साथीले पनि ती संस्थासँग चाहिँ सबै कुरा छलफल गरेर लिएर आउन सक्छ। त्यसरी मैले टिमै राम्रो बनाएँ सबै ठाउँ। फेरि अर्को भूगोललाई पनि मैले भूगोल पनि फेरि विशेष गरेर चाहिँ आरोहीहरू धेरै बस्ने ठाउँ, सोलुखुम्बुको चाहिँ विभिन्न भाग, अब सङ्खुवासभा, ताप्लेजुङ, पोखरा, कास्की, तादिङ चाहिँ तपाईँको उता छेउमा नै गोर्खा, सबै ठाउँका साथीहरू क्या मैले अटाउन खोजेँ, सकेसम्म गरेँ।
अटाउनु भएको छ।
अब यो नेपाल पर्वतारोहण सङ्घ भनेको चाहिँ विशेष गरी हिमाली क्षेत्र र अलि बढ्ता शेर्पा समुदाय, नेपालको पर्वतीय पर्यटनको उद्गम स्थल त सोलुखुम्बु नै हो नि, र त्यसलाई नेतृत्व शेर्पाले दिए हिजोको दिनमा त, र अझै पनि शेर्पाहरूकै बाहुल्य छ नि। त्यो अर्थमा शेर्पाहरू धेरैको कुराहरू चाहिँ अझै पनि एड्रेस हुन नसकिरहेको अवस्थामा शेर्पाहरूको पनि माग थियो, धेरै कुराहरू थियो, म उनीहरूसँग धेरै बसेँ। र अहिले चाहिँ अब मलाई त्यस्तो लाग्थ्यो, ठिक छ यो शेर्पाहरूको धेरै कुरा त एड्रेस गर्नुपर्छ, सँगसँगै फेरि यो उद्योग, यो इन्डस्ट्रीभित्र चाहिँ अरू विभिन्न जातका मानिसहरूलाई पनि लिएर फेरि यो चाहिँ अब एउटा ठुलो एउटा इन्डस्ट्री जहाँ चाहिँ समावेशी ढङ्गबाट सबैले चाहिँ भोलि चाहिँ लाभान्वित हुन सक्ने खालको संस्था बनाउनुपर्छ भन्ने उद्देश्य हो। त्यो भएर मैले शेर्पा समुदाय र विभिन्न समुदायका साथीहरूलाई बनाएर टिम ल्याएको छु। र यस अर्थमा मैले इभन मजदुरको कुरा गरेँ। अब खासै समस्या तपाईँले सोध्नुभयो, मजदुरहरूको कुरा छ, उनीहरूको हकहित सुरक्षित कुरा छ, उनीहरूको स्यालेरी कुरा छ, इन्सुरेन्सको कुरा छ, होइन, उहाँहरूलाई अर्को चाहिँ अन्य सुविधाको कुराहरू छ। त्यो कुराहरू प्रपरली अहिलेसम्म एड्रेस नभएको अवस्था छ। त्यो कुराहरू एड्रेस गराइदिनु पऱ्यो भन्ने उहाँहरूको कुरा छ। हिमाली क्षेत्रका मानिसहरूलाई उहाँहरूको पनि त्यही समस्या छ। माथि हिमाली क्षेत्रमा अब त्यहाँ काम गर्ने साथीहरूको चाहिँ अवस्था पनि त अहिले अब पहिलेको भन्दा धेरै सुधार भइसकेको छ। अझ पनि ठ्याक्कै 100% अब एकदम हामीले चाहिँ खुसी हुने अवस्था छैन। त्यसलाई के गर्दा सुधार हुन्छ त्यो उहाँहरूको माग थियो।
के के रहेछ माग चाहिँ हजुरले साट्नुभयो?
होइन, उहाँहरूको विशेष गरेर चाहिँ सुविधा हो, विशेष गरेर चाहिँ बढ्ता चाहिँ इन्सुरेन्ससँग सम्बन्ध छ, जीवन बिमाको कुरा सम्बन्ध छ र अनि त्यो पछि चाहिँ तलबको कुरा हो, होइन। यो कुराहरू चाहिँ अझै पनि ठ्याक्कै एउटा चाहिँ अहिलेसम्म यतिको लेभलमा भन्दा चाहिँ एउटा चाहिँ ठ्याक्कै कार्यविधि नै बनि नसकेको अवस्था छ। त्यो बावजुद यो कुराहरू चाहिँ एड्रेस होस् भन्ने चाहन्छ उहाँहरूको। धेरै कुरा त्यही कुराहरूमा बढी केन्द्रित छ उनीहरूको।
विगतदेखि नै उठ्ने गरेको आरोहीहरूको इन्सुरेन्सको रकम बढाउनु पर्यो, यो इन्सुरेन्स चाहिँ थप बृहत्तर बनाउनु पर्यो भन्ने छ। उहाँहरूको बालबालिकाहरूको शिक्षा दीक्षाको कुरा छ, पारिवारिक सुरक्षाको कुरा छ। यो विषय चाहिँ हरेक पटक नवनिर्वाचित टिम आउँछ, तर काम चाहिँ खासै खासै प्रगति लगभग देखिँदैन। तपाईँले चाहिँ म जस्तो सुरुवात गर्नुभएको छ, तपाईँ आफैले 20 लाखबाट चाहिँ म अक्षय कोष चाहिँ सुरु गर्छु है भनेर कतिको सम्भव देख्नुहुन्छ? कसरी चाहिँ अगाडि बढ्ने योजना बनाउनु भएको छ यो मामिलामा? विशेष गरी मजदुर, पर्वतारोही, कीर्तिमानी पर्वतारोहीहरूको भिआइपीको कुराहरू पनि गर्नुभएको छ। यो कुराहरू चाहिँ खासमा सहज ढङ्गले गयो भने छिटो हुने कुराहरू हो, तर हरेक वर्ष चुनावी नारा यही हुन्छ। अहिले हजुरले नारा लगाउनुहुन्छ, फेरि अर्को पटक अर्को अध्यक्ष आउनुहुन्छ, त्यही नारा लगाउनुहुन्छ। विगतको अध्यक्षले पनि यही नारा लगभग नलगाएको होइन। तपाईँको कार्यकालमा पुरा हुन्छ भन्ने आधार हामीले कसरी किन पत्याइदिने भन्ने कुरा मेरो प्रश्न तपाईँलाई।
होइन, तपाईँले होइन सही कुरा गर्नुभयो। जब जब चुनाव हुन्छ त्यतिखेर चाहिँ प्रतिबद्धताहरू चाहिँ मेम्बरलाई अथवा भोटरलाई जाहेर हुन्छ, घोषणापत्रहरू तयार हुन्छ। यो कुराहरू हामीले देखेका पनि हौँ, भोगेका पनि हौँ। मैले त्यो लामो समयदेखि चाहिँ हेरिरहेको कुरा हो यो मैले। र अब त्यही बहानाले मैले जति राखेको छु, हाम्रो 33 बुँदाको चाहिँ घोषणापत्र हामीले जारी गरेका छौँ। अब यो कुराहरू चाहिँ हामीले 3 वर्षको कार्यकालमा धेरै घोषणा प्रोजेक्ट लियो भने हामीलाई थाहा छ 3 वर्ष कार्यकालभन्दा ठुलो हो नि। गर्न सक्ने मान्छेले, गर्न चाहने चाहत राख्ने मानिस, इमान्दारसँग काम गर्न चाहने मान्छेको लागि 33 बुँदा केही पनि ठुलो कुरा होइन, सक्छ क्या। नसक्ने मान्छेको लागि नसकेको काम गर्न नचाहने र चाहिँ अनेस्टली चाहिँ त्यो घोषणापत्र जारी नगर्ने भए चाहिँ त्यो कुराको लागि मात्र हुन्छ, होइन। तर हामी चाहिँ एकदमै अनेस्टली यो सबै काम गर्छौँ, अझ त्यो थप गर्छौँ भन्ने मेरो चाहिँ चाह। हामी किन कसरी गर्न सक्छौँ भने मलाई चाहिँ ग्यारेन्टी छ, म थाहा छ, मैले टाइम एलोकेट गरेको छु, म खर्च गर्छु, दिनको केही नभए 5-6 घन्टा चाहिँ म मिनिमम यो संस्थाको लागि दिन्छु। र संस्थामा बसेर चाहिँ विभिन्न चाहिँ अब विद्वत वर्ग, विभिन्न चाहिँ एक्सपर्टहरू लिएर म टिम बनाउँछु। सबभन्दा पहिले चाहिँ हामी गर्छौँ, मेरो प्लान छ, हामी कतिपय प्रोजेक्टहरू छ त्यो डिपिआर तयार पार्छौँ, सुरुमै गर्छौँ। अनि अब चाहिँ अब हकहितको विषयमा पनि हामी चाहिँ अब विभिन्न मजदुरको चाहिँ साथीहरूसँग चाहिँ बस्छौँ, छलफल गर्छौँ।
माग केही पनि छैन कि इन्सुरेन्सको रकम बढाउँ भन्ने छ, त्यसमा कम्पनीहरूको कारणले गर्दाखेरि मजदुर मारमा परिरहेका छ।
हजुर, त्यति मात्र होइन, त्यति मात्र होइन, अहिले चाहिँ अब एउटा कल्याणकारी कोष भन्ने नेपाल पर्यटन सङ्घले चाहिँ एउटा कोष थियो, त्यो कोष अहिले चाहिँ इनएक्टिभ भएको अवस्था छ। त्यो कोषको माध्यमबाट धेरै हिमालमा बित्नुभएका आरोही साथीहरू, प्राप्त रहेका छोराछोरीले स्कुलको फी पाउँथे, उहाँको श्रीमतीले घर खर्चको पैसा पाउँथे, कोठाको पैसा पाउँथे। अब त्यो रुकावट भएको छ। धेरै घाइते भएका साथी हिमालमा उहाँहरूलाई इभ्याकुएसनको खर्च हुन्थ्यो, औषधि उपचार खर्च हुन्थ्यो, त्यो रोकिएको छ। अब घाइते भएका साथी कोही चाहिँ 3-4 वर्ष लामो समयसम्म 5-10 वर्ष काम फर्कन नसक्ने अवस्था, गम्भीर घाइते हुन्छ, तिनीहरूको चाहिँ औषधि उपचार घर खर्च दिन सक्ने अवस्था छैन। अब यो कुरा चाहिँ अब हामीले गर्नको लागि मैले अलिकति कोष अलिक रकम जम्मा गरेको छु र मेरो अहिले कार्य समितिको टिम छ, हामी टिमबाट पनि 10-15 लाख रुपियाँ सबैले 1 लाख 1.5 लाख गरेर 5-50 उठाउँछौँ, उठाएर यो चाहिँ हामी 40 लाख जति बनाउनु प्लान छ। र हाम्रो 3 वर्ष कार्यकालमा चाहिँ हामी चाहिँ एउटा 2 करोड रुपियाँ बनाएर हामी चाहिँ यो चाहिँ एउटा अक्षय कोषकोमा राखेर संस्थालाई कुनै पनि विपत्ति परे पनि यो पैसा चाहिँ नितान्त आरोहीहरूको निमित्त अथवा मजदुरका उनका छोराछोरीलाई उनको परिवारलाई काम लाग्नको निमित्त चाहिँ एउटा अक्षय कोषको रूपमा खडा गर्ने हाम्रो योजना छ। हामी गर्छौँ त्यो कुरा। ती बाहेक पनि हामीले घोषणा गरेका थुप्रै कामहरू छ, यो कुराहरू गर्छौँ। अब अझै थुप्रै कुराहरू छ। अझै हिमालको चाहिँ हिमाल त हामीसँग त पूर्वमा कञ्चनजङ्घादेखि चाहिँ सुदूरपश्चिम चाहिँ तपाईँको अपिसैपसम्म यति ठुलो ह्युज रेन्ज एरिया छ नि। यो कुरा यो हिमालकै अझै हामीले चाहिँ पहिचान गर्न सकेका छैनौँ, यसकै प्रोफाइलहरू तयार पार्न सकेका छैनौँ, यसको प्रोपरली मुख्य काम अब हाम्रो काम हामी सबभन्दा पहिला के गर्छौँ, हाम्रो सर्ट टर्म लङ टर्म छ।
जबकि मुख्य कामै त्यही हो।
सर्ट टर्म काम भनेको चाहिँ हाम्रो ट्रेनिङ कुरा, सबैभन्दा पहिला हामी ट्रेनिङ दिइदिन्छौँ। ट्रेनिङलाई चाहिँ हामीले चाहिँ एक्सटेन्ड गर्नुपर्छ जस्तो मलाई लाग्छ। ट्रेनिङ नै त्यस्तो माध्यम हो, त्यसले चाहिँ सम्पूर्ण आरोहण गतिविधिलाई चाहिँ सुरक्षित बनाउँछ राम्रो ट्रेनिङले। अब हामी कहाँ ट्रेनिङको चाहिँ थुप्रै कोर्सहरू पनि तयार भइसकेको छ, ट्रेनिङ धेरै अगाडि बढिसक्यो, तर it's not sufficient. हामी यो ट्रेनिङको सङ्ख्या अझै बढाउँछौँ, यसको क्वालिटी अझै बढाउँछौँ, करिकुलम अझै परिमार्जित गर्छौँ अनि ठुलो सङ्ख्यामा नेपालका धेरैभन्दा नेपाली युवा भाइ बहिनीहरू चाहिँ विभिन्न ठाउँबाट ल्याएर उनीहरूलाई चाहिँ यो इन्डस्ट्रीबाट बेनिफिट गराउन निमित्त सबभन्दा पहिला ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि यिनीहरूले यहीँ काम पाउँछ नि। अब अहिले तपाईँ उनीहरू चाहिँ विदेशमा जानु पनि उस्तो हुन्न, यहाँ ट्रेनिङ लिइसकेपछि यहाँ कामको चाहिँ सर्टेज छैन, काम जति पनि छ हामी कहाँ, खालि राइट अलिकति क्वालिफाइड मान्छे नभए भने अलिक समस्या छ। हामीलाई यो इन्डस्ट्रीमा पनि अब राइट क्वालिफाइड म्यान पावरको कमी, हामीलाई पनि के कति समयमा कतिचोटि त हामी तब काम त चाहिँ अब क्वालिफाइड नभए हुनाले अनक्वालिफाइड पठाउँदाखेरि चाहिँ हामी कहाँ दुर्घटनाहरू हुने, अब हामी कहाँ कम्प्लेनहरू हुने थुप्रै छ यो समस्या क्या।
दुर्घटनाहरू हुने।
त्यो भावनाले हामी ट्रेनिङको काम बढाउँछौँ नम्बर 1 त। अनि नम्बर 2 सर्ट टर्ममा हाम्रो यही चाहिँ तपाईँको यो कल्याणकारीको कुरा भयो। लङ टर्ममा चाहिँ हामी चाहिँ लङ टर्मको प्रोजेक्टहरू छ। हामी लङ टर्मको लागि चाहिँ हामीसँग चाहिँ अब अलिक दीर्घकालीन अलिकति अब इफेक्टिभ प्रोजेक्टहरू छ हामीसँग चाहिँ थुप्रै प्रोजेक्टमध्ये एउटा चाहिँ रेस्क्यु इभ्याकुएसनको छ। रेस्क्यु भन्नाले मानिसको जीवन बचाउने हामीले बुझ्छौँ, तर नेपालको हिमाली क्षेत्रहरूमा तपाईँको कुनै बेलामा यति नराम्रोसँग वेदर बिग्रिन्छ, कुनै बेला होइन कि प्रत्येक वर्ष यो विशेष गरेर चाहिँ यो टुरिस्टको सिजनमा अक्टोबर नोभेम्बर मार्च अप्रिलमा वेदर बिग्रेपछि त्यो वेदर कन्सटेन्टली 5, 6, 7, 8 दिन बिग्रिन्छ। अब हिमालमा दुर्घटना हुन्छ, घाइते हुन्छन् हिमालमा मान्छे चाहिँ खरापासमा परिदिन्छ, तपाईँको सँगसँगै मान्छे चाहिँ अब कुनै अब प्लेनमा एक्सिडेन्ट हेलिकप्टरमा हामी दुर्घटना धेरै देख्यौँ। अब खोला नाला चाहिँ अब ल्यान्डस्लाइड पहिरो धेरै गयो, त्यो बखत चाहिँ रेस्क्यु चाहिँ हामीले इमिडिएटली गर्न सक्यो भने त्यतिखेर 95% मानिसहरूको जीवन बचाउनु चान्स हुन्छ। तर रेस्क्यु जब चाहिँ 10 आवर्स 20 आवर्स बित्दै गएपछि मानिसको जीवन बच्ने चान्स भनेको चाहिँ त्यो जिरोमा जान्छ बिस्तारै बिस्तारै। अब हामीले अहिले त्यतिखेर किन काठमाडौँ सकेन, एक्सपर्ट सबै काठमाडौँ, वेदर बिग्रिया हुन्छ, प्लेन जान सक्दैन, हेलिकप्टर जान सक्दैन, मान्छे हिँड्नलाई 3-4 दिन लाग्छ, 4-5 दिन लाग्छ त्यहाँ पुग्नलाई। त्यो भावनाले हामीले चाहिँ अन्नपूर्ण, मनासलु, लाङटाङ, कञ्चनजङ्घा, मकालु यी सबै क्षेत्रमा त्यहाँको स्थानीय मानिसहरूसँग मिलेर युवाहरूको समूह, त्यहाँको होटेलहरू, त्यहाँको मान्छेहरू मिलेर उनीहरूको सबै प्रपर चाहिँ इन्फर्मेसन राखेर उनीहरूलाई त्यो ट्रेनिङ दिने।
स्थानीय तहमा नै।
ट्रेनिङ दिइसकेपछि अनि त्यो रेस्क्युको इक्विपमेन्ट हुन्छ, उपकरण, त्यो एक एक सेट त्यो ठाउँमा राखिदिन्छौँ। सकेपछि त्यो ठाउँमा कुनै पनि दुर्घटना भविता जेसुकै भए पनि हामी यहाँबाट त्यहाँ फोन गर्छौँ, त्यहाँका स्थानीय लोकल त्यो हाम्रो टिम तुरुन्तै हामी डिप्लोय गर्न सक्छौँ उनीहरूलाई। पछि मानिसको लाइफ तुरुन्तै बचाउन सक्छौँ। यो रेस्क्यु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यो अर्थमा यो चाहिँ अब युरोपतिर एकदम पपुलर चाहिँ सिस्टम हो, अब धेरै विकसित देशमा सिस्टम छ।
तर यहाँ चाहिँ छैन।
हजुर हजुर, यहाँ हामी कहाँ छैन, यहाँ छैन, हामी कहाँ छैन।
यहाँ उद्धार छ, तर यहाँ कागजी प्रक्रिया पुर्याउँदा पुर्याउँदै मृत्यु भइसक्छ।
हजुर हो, त्यो छैन, हो हजुर, सकेन नि, सकेन।
लङ लाइन रेस्क्यु उद्धारकर्ताहरू खटिराख्नु भएको छ।
त्यो बाँधले यो सबैभन्दा इम्पोर्टेन्ट कुरा यो हामी गर्छौँ नम्बर 1। अर्को कुराहरू हाम्रो थुप्रै छ। अब अहिले हाम्रो चाहिँ नेपालमा यति ठुलो चाहिँ हिमाली क्षेत्र, यति ठुलो चाहिँ अब हामी कहाँ चाहिँ अब सम्पदा सृष्टिकर्ताले हामीलाई सृष्टि गरेर छोडेको छ, तर हामीले यसलाई अझै पनि चिन्न सकेका छैनौँ, सेलै गर्न सकेका छैनौँ इन्टरनेट मार्केटमा। त्यो हिमालको चाहिँ प्रोपरली हामीले चाहिँ तपाईँको प्रोफाइलै तयार पार्न सकेनौँ, त्यो ठाउँको चाहिँ गन्तव्यको विषयमा हामीले विस्तृत जानकारी लिन सकेनौँ। अब अहिले तपाईँको केही सोध्नु पऱ्यो, विदेशीहरूले लेखेका कुरामा भर परेर चाहिँ हामी इन्फर्मेसन दिनुपर्ने हुन्छ। हामीलाई यो सबै पिक प्रोफाइल अहिले नेपाल अधिराज्यभरि भएका सबै पिक प्रोफाइलहरू चाहिँ क्रमशः हामी 1-2 गर्दै क्षेत्र गर्दै तयार पार्छौँ, तयार पारेर वेबसाइटमा डाउनलोड गर्छौँ र भोलिको दिनमा विदेशी जोसुकै चाहन चाहे पनि उसले त्यहाँ क्लिक गर्न सक्छ, त्यो इन्फर्मेसन पाउँछ। र हाम्रो नेपाली दाजुभाइले यो विषयमा अथवा चाहिँ यो इन्डस्ट्रीमा आएर कुनैले काम गर्न चाह्यो भने पनि त्यहाँ गएर तुरुन्तै इन्फर्मेसन लिएर उसले सेल गर्न सक्छ। यस्तो किसिमको चाहिँ आवश्यक पाएको छौँ। यो अर्को लङ टर्म काम हो। अर्को कुरा अब जस्तो न अब रलवलिङै बनाउन उदाहरणको लागि रलवलिङ यति राम्रो चाहिँ रमणीय ठाउँ हो, त्यो ठाउँ यदि तपाईँ त्यो ठाउँमा जानुभयो भने बारम्बार दोहोऱ्याएर जान चाहन्छ। तर रलिङबाट चाहिँ बेदिङसम्म चाहिँ बस्ती छ, सानो गाउँ, तर त्योभन्दा माथि अनकन्ट्रोल ठाउँ छ। त्योभन्दा माथि मेन हेर्नुपर्ने ठाउँमा चाहिँ हामी कहाँ लजिस्टिक सर्भिस नपाउनाले अहिले चाहिँ टुरिस्टहरू कम जान्छन् त्यहाँ। त्यो ठाउँमा हजारौँको सङ्ख्या जानुपर्ने, अहिले हातमा लेस देन 100को त 100 100को रेन्जमा गइरहेको छ भनौँ न, हजार पनि गएको छैन। अब त्यो ठाउँमा चाहिँ हामीले लजिस्टिक अब जस्तै यस्तो ठुलो घरहरू बनाउने, भित्र बस्ने ठाउँ रुमहरू चाहिँ डबल लेयरको चाहिँ बेडहरू लाएर राम्रो चाहिँ डाइनिङ र किचन बनायो भने त्यहाँको स्थान चलाउनु दियो भने त्यो ठाउँमा त कुहिएको सङ्ख्या जान्छ नि।
अहिले हामीले यहाँबाट बरिया लानु पऱ्यो, गाइड लानु पऱ्यो, किचन बोय लानु पऱ्यो, खाना लानु पऱ्यो, टेन्ट लानु पऱ्यो गर्दाखेरि अब एउटा एकजना विदेशी बराबर केही नभने 5-7 जना चाहिँ हामी नेपाली अब सहायक काम गरेर लानुपर्छ। त्यसले गर्दा त्यो टुर एकदम सेल गर्न गाह्रो भयो। त्यो भावनाले भोलिको दिनमा चाहिँ त्यो अहिलेसम्म पनि सेल गर्न सकेन। फेरि अब अहिले नेपालको टक्कर समस्या के हो भने हामी कहाँ यहाँ चाहिँ अब बरिया भन्छौँ होइन पोर्टरलाई। अब पोर्टर सङ्ख्या अब हिजोको दिनसम्म ठिक थियो। अब सोलुखुम्बुकै कुरा गरौँ न, सोलुखुम्बुमा आउने बारी बोक्ने साथीहरू चाहिँ तल अलिक तल तल भूभागको साउथ पार्टका चाहिँ साथीहरू, उनीहरू गरिब मानिस छैन, उनीहरूको घरबार छ, खेत छ, उनीहरू माथि आएर एक सिजनमा आएर अलिकति काम गरेर 1-1.5 लाख 50-60 हजार कमाउँछन्, गएर छोराछोरीको फिस दिन्छन्, स्कुल घर खर्च चलाउँछन् होइन। तर अब उनको छोराछोरी पढिसकेपछि अझ उनीहरू बारी बोक्नु आउँदैन। अब उनीहरू आइदर काठमाडौँ आउँछ अरू विदेश ताकेर आउँछ उनीहरूको। भनेपछि भोलिको दिनमा त हामीसँग त बरियाको पनि प्रब्लम हुन्छ नि, बारी बोक्ने मान्छे।
अहिले चाहिँ छ कि छैन?
त्यो अहिले
अहिले जनशक्ति कतिको अभाव छ? किनभने आरोहणको सङ्ख्या बढेको बढेको छ, हिमाल जानेको सङ्ख्या पनि थपिराखेको छ, हिमालको सङ्ख्या पनि थपिराखेको छ।
अब सुरु भइसक्यो नि क्या। हजुर, हो हो हो।
तर दक्ष जनशक्तिको कुरा गरिराख्दाखेरि चाहिँ समग्रमा आरोहण क्षेत्रमा
दक्ष जनशक्तिको कुरा गर्दाखेरि अब सबैभन्दा ठुलो कुरा अहिले अब दुर्भाग्य हो, हाम्रो युवा चाहिँ साथीहरू अब अहिले दैनिक नै अब हजारौँको सङ्ख्यामा विदेश जान थालेको छ होइन। ती साथीहरूलाई हामी यहीँ रोक्न सक्छौँ, रोक्न सकिरहेको छैन। उनीहरूलाई हामी एजुकेट गर्न सकेनौँ नि, थाहा पाएन नि। अहिले सबभन्दा पहिले शेर्पाहरूले थुप्रै काम गरे हिमालमा, सबै हिमाल चढाउनु त्यो सबै काम क्रमशः शेर्पाभन्दा पछि तल तामाङ, राई, लिम्बू, गुरुङ आउनु थाले। अहिले हुँदा छेत्री बाहुन सबै आए, सबै नेपालीले यो इन्डस्ट्रीमा गएर बेनिफिट लिने अवस्था भएको छ नि अहिले। अब यो इन्डस्ट्री यो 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 बेनिफिट लिने चाहिँ एउटा अपर्च्युनिटी चाहिँ नेपालका इन्टायर नेपालीले पाउनु पऱ्यो। त्यसको लागि हामीसँग अर्को परिकल्पना छ। म चाहिँ नेपालमा, नेपाल चाहिँ यस्तो ठुलो भूभाग हिमालले ओगटेको ठाउँ, यस्तो भूभाग चाहिँ संसारमा कहीँ पनि छैन। त्यो भावनाले यहाँ चाहिँ माउन्टेन एडभेन्चर युनिभर्सिटी हाम्रो चाहना हो, मेरो कल्पना। हामी माउन्टेन एडभेन्चर युनिभर्सिटीको चाहिँ इस्टाब्लिस यहाँ गर्छौँ। त्यसको चाहिँ अब हामी तुरुन्तै हामी एउटा चाहिँ विज्ञसम्म, दुईवटा विज्ञसम्म गठन गर्ने हाम्रो प्लान छ। एउटा चाहिँ करिकुलम तयार पार्ने र अर्को चाहिँ दोस्रो चाहिँ यो संस्थालाई, यो युनिभर्सिटीलाई दर्ताको प्रोसेसमा लिएर जानलाई अर्को विज्ञसम्म दुईवटा राखेर दुईवटा मार्फत हामी काम सुरु बनाउँछौँ। यो युनिभर्सिटी चाहिँ नेपालमा राख्न सक्यौँ भने नम्बर 1 नेपालका सबै जात जातिका मानिसहरू, हिमाल तराई पहाडका मानिसहरू यो युनिभर्सिटीमा अध्ययन गरेपछि यही नेपालमा यिनीहरूले रोजगारी पाउँछन्, यही काम गर्न पाउँछन् र बिस्तारै यिनीहरू व्यवसाय पनि बन्न सक्छन् यिनीहरू। र दोस्रो कुरा चाहिँ यो नेपालको हायर लेभल यस्तो ठुलो हिमाली भागमा चाहिँ अध्ययन अध्यापन गर्ने संस्था यहाँ खोल्यो भने संसारभरिका मानिसहरू यहाँ आएर सिक्छन् क्या। यो एउटा चाहिँ एजुकेसनल हबै विकास हुन्छ यहाँ। यसले त देशको टुरिज्म, देशको चाहिँ इकोनोमीलाई नै फरक असर, ठुलो असर पार्छ नि। अब नेपालको जिडिपी एकदम कम अहिले पनि, तपाईँको हेर्नुहोस् इन्डियामा एबभ 12% गइसक्यो टुरिज्मबाट जिडिपी, चाइनाको 12% रेन्ज गर्छ, अमेरिका पनि त्यही रहेछ, फ्रान्समा इभन हायर रहेछ। तर हामी 2-3%को चाहिँ जिडिपी हाम्रो योगदान छ भने 3-4% सम्भव, त्योभन्दा बढी छैन। भनेपछि हाम्रो देशको सबैभन्दा ठुलो इन्डस्ट्री टुरिज्म स्टिल अब जिडिपीको चाहिँ नेपाललाई यसको योगदान कम भनेपछि त हामी त ल्याकिङ रहेछ नि। It means हाम्रो त युनिभर्सिटी रहेछ, पढाउनु चाहिँदो रहेछ, पढाउनु ठाउँ चाहिँदो रहेछ, युथहरूलाई एजुकेट गर्ने ठाउँ चाहिँदो रहेछ। यो त इम्पोर्टेन्ट देखियो नि अहिले। त्यो अर्थमा हामीले माउन्टेन एडभेन्चर युनिभर्सिटी कन्सेप्ट अगाडि ल्याएका छौँ। र माउन्टेन एडभेन्चर यो देशको, म हजुरलाई यही कुरा भन्न चाहन्छु, यो देशको साँच्चीकै विकास गर्ने हो भने एउटै मात्र इन्डस्ट्री हो, त्यो चाहिँ माउन्टेन एडभेन्चर नै हो। यो माउन्टेन एडभेन्चर युनिभर्सिटीले यो जनशक्ति तयार पार्छ। जनशक्ति तयार पारेपछि यहाँका मानिसहरूले नम्बर एक काम पाउँछ र यो इन्डस्ट्री मार्फत नेपालको entire works of life benefit हुन्छ। तराईका किसानदेखि लिएर तपाईँको यहाँको एभिएसन, होटेल, यहाँको तपाईँ ट्रान्सपोर्टेसन, गाउँका चाहिँ सबै मानिसहरू, जम्मै मानिसहरू चाहिँ यो इन्डस्ट्रीबाट फाइदा हुने, लाभान्वित हुन सक्ने भावनाले यो इन्डस्ट्रीको विकास जरुरी छ। र त्यसको निमित्त सबैभन्दा बटम लाइन बेस भनेको चाहिँ युनिभर्सिटी हो। र युनिभर्सिटी मार्फत हामीले नेपालका धेरैभन्दा धेरै युवाहरूलाई एजुकेट गराएर यिनीहरूलाई नेपालमै, यो विदेशमा दैनिक चाहिँ यो चाहिँ खाडीको तातो चाहिँ त्यस्तो ठाउँमा टेम्परेचरमा पठाउनुभन्दा यहीँ राखेर हामी यहाँ काम गर्न सक्छौँ र त्यसको प्रशस्त अपर्च्युनिटी पनि देखाएको छौँ हामीले। त्यो भावनाले यसमा प्लान छ यो।
पछिल्लो समय एउटा बहस के छ भन्दाखेरि सगरमाथाको असीमित व्यापार भयो, घाटाको व्यापार भयो भन्ने एउटा खालको बहस पनि त छ। यो कुरालाई चाहिँ कसरी एड्रेस गर्दै एनएमएले नयाँ हिमालहरू पत्ता लगाउँदै काम गर्छ त?
होइन, सगरमाथामा
र यो सबै काम गर्नको लागि समन्वय गर्नै पर्छ सरोकारवालाहरूसँग।
होइन, सगरमाथामा असीमित व्यापार बन्ने साथीहरू छन् होइन, मेरो उहाँहरूसँग अलिकति असहमत हो। सगरमाथा चढाइ क्रममा हो होइन, तर त्यसलाई हामीले अलिकति चाहिँ अलि घाटाको त भन्नै मिलेन, किनकि त्यहीँबाट हामीले चाहिँ आफ्नो जीविका चलाइरहेको छौँ, हामीले आफ्नो व्यवसाय वृद्धि गरिरहेको छौँ।
घाटाको व्यापार पनि भनिराखेको छ।
त्यही मार्फत हामीले चाहिँ आफ्नो व्यवसायलाई अझै विभिन्न विधामा अगाडि बढाइरहेको छौँ, त्यहीँबाटै कमाएर त हो नि जम्मै। हामी इभन व्यवसायी जसले चाहिँ हिमाल आरोहण सञ्चालन गर्छ, आरोही जसले त्यसमा चाहिँ चढ्छ होइन, यो त हामीलाई भगवान्ले चाहिँ सगरमाथा हाम्रो शिरमा राखिदिनु भएको छ, त्यो नै हाम्रो त वरदान भयो नि।
कतिन्जेल भन्ने पनि भयो नि त फेरि यो यसको दिगो।
यो वरदान त हामीले सम्भवतः कहिले पनि मेटाउन सक्दैनौँ। यो यहाँबाट हामीले त धेरैभन्दा धेरै लाभ, अझै लाभान्वित अझै लिन सकिरहेछौँ, अझै योभन्दा वरदान लिन सक्छौँ। खालि के भने व्यवस्थित भइदिनु पऱ्यो। अब अहिले पर्मिसन जारी गर्छ, पर्मिसन जारी गरेपछि जहिले चढे पनि हुन्छ भनेर चाहिँ छाडा छोडिदिएछ। त्यो बादले माथि चाहिँ एकदम एक किसिमको होड छ नि। तर यहाँ पर्मिसन, यसमा हामी कुरा गर्छौँ, पर्मिसन जारी गर्दाखेरि नै टाइम तोकिदिन्छ कि तिम्रो यतिबाट यति पुग्यो। टाइम फ्रेम तोकिदिएपछि त्यहाँ माथि पुगेर एक हप्ता दुई हप्ता टाइम फ्रेम हुन्छ, त्यो भित्र चाहिँ उनीहरूले डुवर विन्डो हेर्छ, जुन दिन वेदर राम्रो त्यो हिँड्छ। अब यहाँ माथि चाहिँ ल तपाईँलाई एक महिनाको टाइम दुई महिनाको टाइम दिएको हुन्छ र त्यतिकै जतिखेर चढे पनि हुन्छ भनेपछि सबै गरेर एकचोटि चढ्ने भयो नि, होइन भने त्यो 500 अहिलेसम्म हाम्रो सगरमाथामा चढ्ने सङ्ख्या सबैभन्दा हाइएस्ट भनेको 450। 450 जनालाई त्यहाँ माथि पुऱ्याउँदाखेरि अर्को 450 जना चाहिँ हाम्रो सपोर्टर हुन्छ, 900 जना भयो। 900 जना हो नि त, त्यो 2 महिनाभित्र 900 जना चढ्ने हो नि। त्यो त मिलेर मिलाएर अलिक व्यवस्थित तरिकाले चाहिँ यो सञ्चालन भयो भने ठुलो कुरा होइन। यहाँ त अब सँगसँगै गएर सँगै एकैचोटि एकै लहरमा जान खोजेर पो यो समस्या भयो भने यसलाई हामीले व्यवस्थित गर्नुपर्छ, सक्दैन। त्योभन्दा कुरो फेरि यो आरोहणको कुरा, पर्यटकको ट्रेकिङको कुरा गर्दाखेरि इन्टायर सगरमाथा क्षेत्रमा एक वर्षमा त्यहाँ पुग्ने विदेशीको सङ्ख्या भनेको 60 देखि 75 हजार। 60 देखि 75 हजारमा त केही पनि होइन। वेयरएज मैले फ्रान्समा सामोनी भन्ने ठाउँमा पुगेँ, त्यहाँ हेरेँ, सामोनी भनेको हाम्रो खुम्बुभन्दा धेरै गुणाले सानो एरिया, तर त्यो एरियामा चाहिँ एक वर्षमा करिबन 24-25 लाख पुग्दो रहेछ। तर त्यो ठाउँ त कति व्यवस्थितसँग चलाएको छ नि, सबै प्रपरली त्यहाँको चाहिँ टाउनले मोनिटर गरिरहेछ, त्यहाँको व्यवसायसँग सम्बन्धित संस्थाहरू बसेर काम गरेर एकदम व्यवस्थित किसिमले चलाएको छ। जुन कुरा हामीले यहाँ अझ व्यवस्थित गर्न सकेका छौँ। अब हामी संस्था त सबै स्टेक होल्डरसँगै बस्नु पऱ्यो, स्थानीय सरकारसँग बस्नु पऱ्यो। हामी बसेर चाहिँ यसलाई व्यवस्थित गर्न सक्यो भने यो ठुलो केही पनि सङ्ख्या हामी कहाँ अव्यवस्थित भएको हुनाले यो भएको र यसमा पनि हामी क्रिया कार्य गर्छौँ।
के गरिनुपर्छ जस्तो लाग्छ यो पर्वतीय पर्यटनलाई विशेष गरी व्यवस्थित र प्रभावकारी बनाउनको लागि?
26 सदस्यहरू पिक चलाउँछौँ होइन, त्यो मार्फत रोयल्टी पनि उठाउँछौँ। त्यो रोयल्टी हाम्रो संस्थाले खर्च गर्छ, यो संस्थाले। त्यो संस्थाले खर्च गर्नुको उद्देश्य भनेको सरकारले हामीलाई तिमीहरू चाहिँ हिमाली क्षेत्रको चाहिँ विकास गर्नु होइन, माउन्टेन एडभेन्चरको, टुरिज्म माउन्टेन एडभेन्चरको। दोस्रो कुरा चाहिँ माउन्टेन एडभेन्चरलाई सुरक्षित गराउन लागि चाहिँ ट्रेनिङ उपलब्ध गराउनु, ट्रेनिङ दिनु। तेस्रो चाहिँ ती ठाउँका स्थानीय मानिसहरू चाहिँ र ती ठाउँमा बसोबास गर्ने मानिसहरू पनि यो इन्डस्ट्रीबाट बेनिफिट गराउनु र त्यो हिमालको चाहिँ पहिचान गरेर अन्तर्राष्ट्रिय जगतमा चाहिँ त्यसको चाहिँ प्रमोसन गर्नुमा दिइहाल्यो। यो काम नै यही हो नि। र अहिलेसम्म चाहिँ अब हाम्रो साथीहरू, मेरो अग्रजहरू पनि उहाँले प्रशस्तै काम गर्नुभयो र उहाँहरूको योगदानकै कारण पनि अहिले चाहिँ नेपाल पर्यटन सङ्घ यहाँ आएछ। र मेरो चाहिँ प्लान, म चाहिँ तपाईँले राख्नुभएको कुरामा त्यही हो, त्यहाँका चाहिँ स्टेक होल्डरहरू हुन्छ क्या, जसले यो व्यवसाय चलाउँछ। त्यहाँ होटल सङ्घ छ, त्यहाँ पनि त्यहाँ ट्रेकिङ, यहाँ ट्रेकिङ एसोसिएसन छ, त्यहाँ गाउँ अब स्थानीय सरकार गाउँपालिका, यी सबै स्टेक होल्डरसँग हाम्रो एभिएसन चाहिँ आउन्छ, सरकार एयरलाइन्सहरूको छ, यो सबैसँग बसेर चाहिँ हामीले ठुलै छलफल गर्नुपर्छ। लार्ज टेबलमा बसेर हामी छलफल गर्नुपर्छ र हामीले के गर्दाखेरि चाहिँ व्यवस्थित गराउन सकिन्छ र सुरक्षित गराउन सकिन्छ यी कुराहरू। अब हामी लिन्छौँ भने लिन्छौँ ट्रेनिङ कुराहरू, अब माउन्टेनको पहिचान र चाहिँ प्रोफाइल कुराहरू र त्यसलाई अन्तर्राष्ट्रिय जगतमा मार्केटिङ गराउने कुरा हामी गर्छौँ। र चाहिँ त्यो गरिसकेपछि अब नेपालमा आएको व्यवसायलाई अब यसलाई सुचारू ढङ्गबाट चाहिँ व्यवस्थापन गर्ने कुराहरू चाहिँ यहाँ trekking company, trekking association of Nepal टान पनि छ, नाटा छ होइन, होटल एसोसिएसन छ, त्यहाँको लोकल लेभलमा नै होटल एसोसिएसन छन्। ती सबैसँग स्टेक होल्डरसँग बसेर अब हामी के गर्दाखेरि व्यवस्थित हुनसक्छ। जस्तै अब हामी कहाँ अघि तपाईँले भन्नु पहिले महिनौ दिएर लाएर जानु पर्थ्यो, अब यहाँ डाइरेक्ट लुक्ला प्लेनमा जान सक्छ, प्लेनबाट माथि हिँड्छन्।
स्थानीयता लाभान्वित भएन नि त भन्ने।
लुक्लासम्म गएपछि, लुक्लासम्म प्लेन गएपछि त एभिएसन त बेनिफिट भयो, त्यहाँबाट माथि त स्थानीय नै चलाएको छ नि धेरै होटलहरू, उनीहरू बेनिफिट हुनसक्छ। अब एवं रूपमा अब सङ्ख्या ठुलो आउँदाखेरि चाहिँ अनियन्त्रित हुने हो कि भन्ने कुरा हो। त्यसको लागि चाहिँ लजिस्टहरूको सङ्ख्या बढ्दैछ र त्यहाँभित्र बसेका त्यो थुप्रै भएको लजिस्टहरूलाई पनि हामी चाहिँ राखेर मोनिटरिङ गर्नु पऱ्यो उनीहरूलाई पनि क्या। अब त्यहाँ लाभान्वित त उनीहरूले लाभान्वित नहुनुको कारण त उहाँहरू आफै पनि इन्टरनल कम्पिटिसन भएर हो होइन। त्यहाँ पनि तिनीहरूसँग बसेर चाहिँ सहमतिमा रेटहरू फिक्स गर्न सक्यो भने होइन, होटलको दर रेट फिक्स गर्न सक्यो भने त उनीहरू लाभान्वित हुनसक्छ नि।
अहिले त तपाईँको यहाँ त्यहाँ एकजनाले चाहिँ $50 सेल गर्छ, अर्कोले म 40मा दिन्छ, अर्कोले म 20मा गर्दा गर्दा अब कुनैले त फ्रीमा चलाइरहेको छ क्या। त्यो गर्दाखेरि चाहिँ यो इन्टरनल कम्पिटिसन हो। यो कुराहरू पनि हामी कुरा गर्छौँ भोलिको दिनमा। त्यहाँको स्थानीय मानिससँग बस्छौँ,
एउटा दर रेट बनाउनु पर्यो भन्ने आवाज पनि छ।
लोकल समुदायसँग बस्छौँ, स्थानीय सरकारसँग बस्छौँ, बसेर कुरा गर्छौँ क्या। कुरा गरिसकेपछि यो इन्डस्ट्रीबाट थोरै सङ्ख्यामा आए पनि धेरै सङ्ख्यामा पनि त्यो स्थानीय मानिस अथवा व्यवसायी सबैजना चाहिँ प्रपरली लाभान्वित हुनुपर्छ भन्ने चाहन्छौँ। र अब जस्तै अघि महिनौ दिन अब अहिले फ्लाइटको कुरा भयो, वेदर बिग्रियो भने के गर्ने, होइन त्यसको व्यवस्था के गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ वेदर बिग्रेको अवस्थामा क्लाइन्टहरूलाई माथि फेरि पुऱ्याउन सकिन्छ, यी कुराहरू पनि मेजर प्रब्लम अहिले हामीसँग सबैभन्दा ठुलो भएको समस्या। यो कुरालाई पनि हामी सल्भ गर्नुपर्ने हुन्छ, सरकारसँग कुरा गर्नुपर्छ। अब विकल्प एयरपोर्ट के हो छलफल गर्नु पऱ्यो। सरकारले हामी अनुरोध गर्न चाहन्छौँ, सल्लाह पनि दिन चाहन्छौँ। हामीले बोकेको हामी सरकारसँग पनि अलिक लार्ज टेबलमा बसेर सबै राखेर मन्त्रीज्यूसँग सचिवज्यूसँग हामी एकजना बेरेर चाहिँ आफ्नो अलिकति चाहिँ कुरा मात्रै राखेर होइन कि
ज्ञापन पत्र बुझाउँदा बुझाउँदै कार्यकाल सकिने गराएछ।
समस्या यही हो। मन्त्रीज्यू आउनुहुन्छ, मन्त्रीज्यूले काम गर्छु भन्नुहुन्छ, अनि अब उहाँसँग हामी बसेर छलफल गऱ्यौँ, फेरि केही समयमा नै अब मन्त्रीमण्डल चेन्ज हुन्छ, त्यतिखेरसम्म हाम्रो कुरा धेरै अगाडि बढिसकेको हुन्न। अनि फेरि नयाँ मन्त्री पनि आउनुहुन्छ, मन्त्रीज्यू आउनुहुन्छ, उहाँलाई फेरि सम्झाउन अलिक टाइम लाग्नुभयो। उहाँले पनि
यो चुनौतीका बावजुद पनि तपाईँले जुन एउटा तय गर्नुभएको छ त्यो कतिको सफल हुने अपेक्षा गर्नुभएको छ भन्ने पनि हो कि?
हो होइन, म सफल हुन्छु, म गर्छु, मलाई आशा छ। मैले योभन्दा पहिले पनि नेपाल पर्यटन बोर्डमा दुई कार्यकाल बसेँ, नेपाल एयरलाइन्समा पनि बसेँ र मलाई म टानमा पनि भयो भने म सक्छु, मलाई थाहा छ। म चाहिँ अनेस्टली लाग्ने भयो हुनाले मेरो पछाडि हिडन इन्ट्रेस्टहरू केही पनि छैन। मेरो नितान्त उद्देश्य भनेको चाहिँ म यो इन्डस्ट्रीकै हितमा काम गर्छु, इन्डस्ट्रीकै विकासको लागि गर्छु, ताकि यसले मलाई फाइदा गर्छ भोलि, मेरो शाखा सञ्चालन फाइदा गर्छ, मेरो सबै साथी मित्रहरू जो इन्डस्ट्रीमा उनीहरूलाई फाइदा हुन्छ नि। म चाहिँ मेरो यो पोलिटिकली मेरो इन्ट्रेस्ट छैन। म यहाँ संस्थामा गएर यो एउटा बर्याङ बनेर भोलि म पोलिटिकली गाउँमा अथवा जिल्लामा म चाहिँ सांसद अब गाउँपालिका उसमा मेयर लड्छु, मेरो इन्ट्रेस्ट छैन। म फेरि यो संस्थामा काम गरेपछि म ब्याक फेरि हिजो म टानमा थिएँ, टानको महासचिव भएँ, फेरि ब्याक टु इन्डस्ट्रीमा आएँ, उपाध्यक्ष भएँ, फेरि ब्याक टु इन्डस्ट्रीमा आएँ, टुरिज्मबाट गएँ, फर्केँ। अहिले मेरो त्यही हो, मेरो कुनै पोलिटिकली चाहिँ इन्ट्रेस्ट नरहेको हुनाले म व्यवसायमै बसेर काम गर्ने भयो हुनाले मलाई चाहिँ ब्युरोक्रेसी अब पोलिटिकल लेभलबाट पनि मैले जहिले पनि सहयोग पाएको छु। र म अहिले यो मेरो कुरा जुन 33 बुँदे छ यो त म पुरा गर्छु, गराउन लागि मलाई 100% म एकदम आशावादी छु र म कन्फिडेन्ट छु कि यो म गर्न सक्छु भनेर, र म गर्छु, गरेर पनि म देखाउँछु यसमा।
अन्तिम प्रश्न, जुन रोयल्टीबाट एनएमए चल्थ्यो त्यो रोयल्टी नै सरकारलाई बुझाइसकेपछि चाहिँ एनएमए चल्ने वातावरण ठप्प भयो, एउटा चुनावी नारा नै बनाउनु भयो भनौँ, बन्यो भनौँ, र धेरैलाई चासो पनि छ।
हो हो हो
अब यो विषयलाई चाहिँ कसरी सल्टाउनुहुन्छ यहाँहरूले, कसरी सुल्झाउने प्रयास गर्नुहुन्छ?
होइन,
अरू हिमालहरूको हकमा के होला, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अहिलेको कार्य समिति चाहिँ विशेष गरी यो रोयल्टीको मामिला, हिमाल र रोयल्टीको मामिलामा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
यो चुनावी अभियानको क्रममा हामीले मुद्दा बनाएको मात्र होइन, सत्य कुरा। अब 2075 साल ताका चाहिँ निर्वाचित भएर जाने साथीहरूको पालामा के भएको छ भने मैले भन्नै पर्ने हुन्छ यो त्यहाँ एउटा सरकारले वित्तीय आयोग भन्ने आयोग गठन भएको छ र वित्तीय आयोगको एउटा बैठक बस्यो, विभिन्न मन्त्रालयका सचिवहरू हुनुपर्छ त्यसको सदस्य, र त्यहाँ चाहिँ राज्यको प्राकृतिक स्रोत र साधन उपभोग गर्ने चाहिँ संस्थाहरू छ, सबका चाहिँ पदाधिकारी साथीहरू बोलाएको रहेछ। अनि त्यही बेलामा नेपाल पर्यटन सङ्घले पनि एनएमए सरकारका सबै सदस्यहरू पिकहरू चलाउँछ होइन, सञ्चालन गरिरहेको छ। त्यतिखेर चाहिँ एनएमएको अध्यक्षज्यू र महासचिवज्यूलाई त्यो मिटिङमा बोलायो, दुईजना पुगे। पुगिसकेपछि मिटिङ सुरु भयो। मिटिङ सुरु हुनुसाथ त्यहाँ उपस्थितिमा दस्तखत गरे, यो एनएमएको अध्यक्षमा दुईवटा गरे।
निर्णय के भयो चाहिँ उहाँहरूलाई थाहा भयो। हो,
त्यो पछि उहाँहरू एक घन्टा अलिक केही समय बसेपछि उहाँहरू निस्किनु भयो, मिटिङ नसकिँदै। उहाँहरू निस्किसकेपछि अर्को के निर्णय भयो भने राज्यको प्राकृतिक स्रोत साधन उपभोग गरे बापत प्राप्त हुने सलामी, त्यो भनेको एनएमएले पिक सेल गरे बापत पाउने रोयल्टी, त्यो चाहिँ सम्बन्धित मन्त्रालयको खातामा, त्यो भनेको पर्यटन संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको खातामा जम्मा हुनुपर्ने भनेर लेख्यो एउटा बुँदा।
पर्यटन मन्त्री।
अनि अर्को बुँदामा यसरी चाहिँ प्राप्त गरेको सलामी रकम, त्यो चाहिँ एनएमएले पिक सेल गरेको रकम चाहिँ उपरान्त नेपाल पर्यटन सङ्घको कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ सम्बन्धित मन्त्रालय भनेको पर्यटन मन्त्रालयको चाहिँ स्वीकृति अनिवार्य हुनुपर्नेछ भनेर लेख्यो। लेखेपछि अब एनएमएले गर्ने कुनै पनि काम पर्यटन मन्त्रालयको स्वीकृति लिएर गर्नुपर्ने भयो। अनि त्यो भएपछि त्यो निर्णय भइसकेपछि अब साथीहरूले त्यहाँ बसेर त्यो निर्णयको चाहिँ उहाँले कुरा गर्नु पर्थ्यो। त्यो गर्न नसके पनि पछि बेलुकीसम्म उहाँहरूले त्यो निर्णय के भयो भनेर सोध्नु पर्थ्यो।
सोधेर चाहिँ उहाँले नोट अफ डिसिसन लेखिदिनु पर्थ्यो। त्यो भयो भने भोलि हामीले चाहिँ कोर्टमा च्यालेन्ज पनि गर्न सक्थ्यो। तर उहाँले सोध्नु पनि भएन, नोट अफ डिसिसन लेख्नु भएन, उहाँले चुप लागेर बस्नुभयो। एवं रूपमा उहाँले कार्यक्रम चलाउनु भयो। पिक सेल गरेर बाबत पैसा उहाँले कन्टिन्युली मन्त्रालयको सहमति चलाउनु भयो। चलाइसकेपछि उहाँहरूको 3 वर्ष कार्यकाल सक्यो। अब नयाँ कार्यकाल सुरु भयो। अहिले हिमालय शेर्पाजी अध्यक्ष हुनुहुन्छ, उहाँ कार्यकाल सुरु भयो। उहाँको कार्यकाल सुरु हुन भएको केही महिनामै महालेखाबाट चाहिँ चिठी आयो। चिठीमा चाहिँ तिमीहरूको संस्थामा चाहिँ तिमीहरूले चाहिँ यसो सुकी नलिगाने कार्यक्रम गरे हुनाले 28 करोडको बेरोजु छ भन्ने कुरा भयो। त्यो पनि सैद्धान्तिक बेरोजु थियो, असल उपर बेरोजु आयो। त्यो आइसकेपछि निमाजीले नेपाल पर्यटन सङ्घद्वारा सेल गरिएका पिकको पैसा चलाउनु पाउनु भएन र उहाँहरूको टोटल कार्यकाल उहाँहरूले चाहिँ अब प्रशासन त चलाउनु पऱ्यो, पैसा छैन। त्योपछि उहाँहरूले चाहिँ एउटा इन्सुरेन्स कम्पनीसँग चाहिँ यो पिक सेल गर्दाखेरि चाहिँ इन्सुरेन्स लिएर जानुपर्ने एउटा चाहिँ नयाँ चाहिँ सिस्टम सुरु गर्यो। त्यो बाबत अलिक पैसा आयो, त्यसले चलायो र विभिन्न संस्थासँग अलिक पैसा यताउति गरेर टुरिज्म बोर्डसँग अलिकति मिलेर संस्था चलायो। तर उहाँहरूलाई गाह्रो थियो। त्यो बाहनाले त्यतिखेर चाहिँ इभन एनएमएमा पैसा नहुनाले कल्याणकारी जस्तो उदार कोष जस्तो छ नि, कल्याणकारी कोष त्यस्तो महत्त्वपूर्ण कोष को पैसा सबै सबै त्यहाँ चलाउनाले कोष मार्फत पनि कोषमा केही पैसा छैन। र त्यो पछि एनएमएको मोटामोटी काम धेरै ठप्प भयो। अहिले चाहिँ अब त्यो हिमालमा बित्नु भएका छोराछोरी परिवारले पैसा नपाएको अवस्था, हिमालमा घाइते भएका चाहिँ आरोही र मजदुरहरूको चाहिँ परिवारले अथवा उनले चाहिँ केही सहयोग नपाएको अवस्था हो। त्यसरी चाहिँ र विभिन्न अरू गतिविधि ट्रेनिङहरू पनि मोटामोटी ठप्पै भएको। तर ट्रेनिङ चाहिँ अहिले चाहिँ पछि मान्छेको बेलामा अरू विभिन्न माध्यमद्वारा अलिअलि फन्ड जम्मा गरेर गइरहेको छ।
अब तपाईँहरू के गर्नुहुन्छ भन्नु, के गर्नुहुन्छ, कसरी सुल्झाउनुहुन्छ यो विषय?
हामी गर्छौँ। अब हाम्रो सुरु अझै त्यो फर्चेट अझै उहाँहरूले 19 करोड जति खर्च फर्चेट हुनुभयो, अझै 9 करोड बाँकी छ। अब हामी यो साल केही समयमै हामीले सामान्य प्रधानमन्त्रीसँग पनि अनुरोध गर्छौँ, यो चाहिँ फर्चेट चाँडै गराउनु निमित्त हामी चाहिँ अब पार्टीका शीर्ष नेताजीहरूसँग कुरा गर्छौँ।
भनेको रोयल्टीको रकम चाहिँ यतै हुनु पर्यो भन्नेमा लबी गर्नुहुन्छ।
बढ्यो र अब हामी यो 5-6 महिनामा यो सटाउँछौँ। सटाइसकेपछि हामी चाहिँ त्यो एनएमएको पैसा जो रोयल्टी आउँछ त्यो मार्फत यो संस्थाको चाहिँ हित हुने गरेर, व्यवसायको हित हुने गरेर, आरोही सबैलाई फाइदा पुग्ने गरेर, मजदुरको हित हुने गरेर अनि कामहरू अगाडि बढाउँछौँ।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम thank you, एकदम धन्यवाद, thank you. अनि तपाईँको टिभी मार्फत मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, एकदम धन्यवाद, thank you, thank you.
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।